अर्के कति कोठामै खाँदेर बस्छस् है, यसो बजारतिर गएर तरकारी सरकारी लिएर आइज त भनेर कति भनेको भनैछ। उठेरबाट आमाले भनिह अराइह अराइह मान्दै मान्दैन। होइन किन यसरी मात्यो हस् र, यसरी नमात्तिन गएको थिएँ।
ए सुड्डो लास्ट ल्याङ नगर न यार, यहाँ बसेर एकछिन पुरा केटाहरूसँग यसो गाना सुन्दिउँ भनेर सुड्डोले पुरै ल्याङ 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 गरेर एकछिन गाना सुन्न दिन्न भने। ए ल्याङ सुड्डो गएर काम गर न हौ, काम गरेर पैसा कमाएर ल्याऊ नि त। अनि के ल्याङ ल्याङ गरेर तरकारी नखाए पनि हुन्छ हौ सुड्डो। म त आज बाहिर जाने हो, पार्टी छ सुड्डो, त्यही भएर तिमी नखाइकन जाऊ नि त, के बा मलाई सुड्डो।
हुँदा हुँदा तँलाई म धेरै बोले जस्तो लाउँछ। अब कसरी हुर्काएँ, कसरी बढाएँ, कसरी पढाएँ, यत्रो बनाएँ, अब हात पाखुरा डरा बनाइदिएको छु। यसो कमाएर खाने बेला जतिखेर पनि पैसा भने आहा, पैसा भने आहा। मैले कसरी काम गरेर तँलाई पाले हो तँलाई थाहा? ए हुँदा हुँदै किन पाठ्यौ त भन्न थालिस्? हेर बाबु, तिमीहरूलाई पढाउन भनेर मैले कम्ता दुःख गरेको छु। त सानो हुँदा मैले कहीँ जाँदा लोटलास भनेर कति मेहनत गरेर तँलाई हुर्काएँ, आजसम्म यत्रो ठुलो बनाएँ। तेरो मुखबाट यही कुरा सुन्नको लागि हो? छोराछोरी हुर्केलान् बढ्लान् अनि बाबुआमालाई भनेको टेर्लान् भनेको त कुलङ्गार जन्मिस् त कुलङ्गार बनिस्। हेर बाबु, मेरो बुढेसकाल लाउन लाओ, अब मैले धेरै काम गर्न सक्दिनँ। अब जसरी हुन्छ तैँले केही काम गर्नुपर्छ। त अब यत्रो लाठे तन्दरी भइसकिस्, अझै पनि म अरूको हलो जोत्नु, अरूको ढुङ्गा फोर्नु? यति मेहनत गरेर तिमीहरूलाई पढाहो हुर्काहो, अहिले आएर तैँले यस्तो वचन लाउँदा मेरो मन कति रोयो होला। अन्त बाबु, अन्त।